नमस्कार। कार्यक्रम 2077 सालको नेपालमा तपाईलाई स्वागत छ। आज हामी विशेष गरी 2077 सालको नेपालमा कुराकानी गर्ने क्रममा जुटिसकेका छौँ र आज मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 13 गते र आजको कार्यक्रममा हामीसँग गणतान्त्रिक नेपालका प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ र उहाँसँग यो देशको बारेमा र अहिले 2077 सालको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। प्रचण्डजीलाई स्वागत छ 2077 सालको नयाँ नेपाल कार्यक्रममा।
मने निश्चित रूपमा तपाईलाई धेरै धेरै धन्यवाद भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
नेपालले यति चाँडै यत्रो विधि विकासको फड्को मार्यो, कसरी सम्भव भयो प्रचण्डजी?
मने निश्चित रूपमा आजभन्दा मने 5 वर्ष अगाडि मने जुन 2072 साल मने भदौको 13 गते निश्चित रूपमा राति जुन दलहरू बसेर जुन एउटा सहमतिको सरकार बन्यो, मने सुरुमा 2 वर्ष काङ्ग्रेसले सरकार चलाउने, त्यसपछि मने एमाले सरकार चलाउने, मने निश्चित रूपमा त्यसपछिको 2 वर्ष मने माओवादीले सरकार चलाउने भनेर जुन आलो पालो सरकारको निर्णय भयो, मने सबैजना समावेश भएर सहमतिको सरकारमा अगाडि बढिसकेपछि मने आज नेपालले विकासको यो फड्को मारेको छ। मने आजभन्दा 5 वर्ष अगाडि जुन राजनीतिक रूपमा झै झगडा मने हानथाप हुने अवस्था थियो, मने आजभोलि नेताहरूमा त्यो क्रम पनि ट्याङ्गै टुटिसकेको अवस्था, मने सबैजना देशको लागि चिन्ता गर्ने अवस्था भइसकेपछि निश्चित रूपमा नेपालले फड्को मार्नु पर्थ्यो, मने मार्यो। यसैमा हामी ढुक्क भएका छौँ।
5 वर्षमै यत्रो विकासको क्रम सम्भव बनाउनु भयो, कसरी सम्भव भयो त यो?
मने मान्छेलाई हेर्दाखेरि पनि अनौठो लाग्ने कुरा छ। मैले तपाईँलाई अघि नै पनि भने, मने जुन 5 वर्ष अगाडिको बैठकले मने आज नेपालको मुहार परिवर्तन भएको छ। मने इलाममा मने 1 करोड कामदारले काम पाउने गरेर मने इलामेली चियाको उद्योग सञ्चालनमा आइरहेछ। मने पश्चिम महाकालीमा पनि उद्योग धन्दाहरू फस्टाइरहेको अवस्था छ। मने यो चितवनको त झन् कुरै नगर्नुहोस्। मने पर्यटकीय नगरी सौरामा मने दैनिकै मने करोडौँ जनताहरू आएर हेरिरहेको अवस्था, मने विदेशीहरू पनि नेपाल आउनका लागि भिसामा हानथाप गरिरहेको अवस्था, त्यो हिसाबले हेर्दाखेरि मने औद्योगिक क्षेत्रहरू पनि सफल भइरहेको, फेरि मने नेपालमा उत्पादित सबै वस्तुहरूले मने निश्चित रूपमा विदेशमा पनि मार्केट पिटिरहेको अवस्था, मने युरोपमा त नेपाली कपडाहरूको माग यति बढिसकेको रहेछ। मने यही कारणले पनि नेपालले यो विकासमा फड्को मारेको हुनुपर्छ भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
जति धेरै विकास भए पनि समस्या त आउँदा रहेछन्। मनोरञ्जन मन्त्रीले राजीनामा दिनुभयो, अहिले जनताले चाहिँ जवाब खोजिरहेको छ प्रचण्डजी तपाईँबाट। तपाईँ मसँग हुनुहुन्छ, बहुचर्चित पत्रकारसँग, भन्नुहोस्, जवाब दिनु, मनोरञ्जन मन्त्रीले किन राजीनामा दिनुभयो?
मने निश्चित रूपमा मनोरञ्जन मन्त्रीले राजीनामा दिनु अहिलेको लागि मने यो न्यायिक छानबिन गर्न सफल होस् भन्ने मान्यताले मने उहाँले राजीनामा दिनुभएको। निश्चित रूपमा के परेछ भन्दाखेरि उहाँ जुन बाटो भएर आउँदै हुनुहुन्थ्यो, निश्चित रूपमा त्यहाँ रेखा थापा नायिकाको एउटा सुटिङ भइरहेको अवस्था, मने सुटिङ देखेपछि एकचोटि हेरौँ न त भनेर निश्चित रूपमा मने मनोरञ्जन मन्त्रीले मने गाडी रोक्नु भएछ। मने अब रेखा थापा त आवश्यकताभन्दा बढी देखाउनुहुन्छ, मने उहाँले त्यसरी अङ्ग प्रदर्शन गरेर फिल्म सुटिङ गरिरहेको बेलामा मने उहाँको आँखा मने रेखा थापाको मने तिग्रामा पुग्न गएछ। निश्चित रूपमा अब यो गणतान्त्रिक मुलुकको मने मनोरञ्जन मन्त्री भइसकेपछि कुनै नारीको तिग्रासम्म आँखा पुग्नु भनेको मने त्यो एकदमै अनुशासनहीन भएको पुष्टि हुन्छ भनेर निश्चित रूपमा मने मनोरञ्जन मन्त्रीले राजीनामा दिनुभएको हो। मने यदि उहाँको आँखाले त्यहाँ हेरिएकै रहेछ भने पनि मने उहाँलाई कारबाहीको घेरामा हामी उभ्याउँछौँ भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
तर बजारमा त अन्य हल्ला आएको छ। 2070 सालमा तपाईँ रेखासँग छमछम्ती नाचेको भएर मनोरञ्जन मन्त्री पनि सँगै तिग्रा हेरेको भएर तपाईँले चाहिँ बाध्य बनाउनु भयो अरे भन्ने मार्केटमा आयो। कुरा के हो यहाँ? जवाब चाहियो भन्नुहोस्।
मने निश्चित रूपमा 2070 69तिरको कुरो सम्झाएर मने तपाईँले मलाई पनि एक किसिमको मने तरङ्गित बनाइदिनु भएको छ। मने तपाईँले यो तरङ्गित बनाइदिनु भएकोमा त मने धन्यवाद त हामी दिन्छौँ नै। मने निश्चित रूपमा त्यति बेला मने पुरानो नेपाल भएको अवस्था मने 72 सालपछि नेपालको गति फेरिएसँगै त्यो कुरालाई फेरि पनि उठाइनु हुन्न भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
नेपाली चलचित्रहरू चाहिँ विश्व बजारमा एकदमै हिट भयो, यो कसरी सम्भव हुन पुग्यो? र अमेरिकामा भन्दा चाहिँ नेपालमा चाहिँ छोटा छोटा कपडाले चाहिँ मार्केट लियो भन्ने चर्चा छ। जवाफ चाहियो हामीलाई, जवाफ दिनुहोस्।
मने जुन नेपाली चलचित्रले मने विश्व हल्लाको कुरो छ, मने नेपालमा यति धेरै विकासको फड्को मारिए सँगसँगै मने नेपालमा सुटिङको लोकेसनहरू पनि बढ्दै गए। मने अहिले हामी मने यो अभियान टेलिभिजनको मने 130औं भवनको मने 130 तल्लाको भवनको मने यो 45औं तल्लामा बसेर कुराकानी गरिरहँदाखेरि मने तपाईँ आफै झ्यालबाट बाहिर निक्लेर पनि हेर्न सक्नुहुन्छ मने नेपाल कति धेरै अगाडि बढिसकेको छ। मने विकास भइसकेपछि छोटा लुगा र लामा लुगाको मने कुरा आउँदैन, किनकि यो त अब पाच्य नै भइसकेको अवस्था। त्यसमाथि नेपाली चलचित्रमा एउटा जुन किसिमको आफ्नोपन मौलिक स्वाद छ, मने अमेरिकाले पनि नेपाली चलचित्रलाई इङ्ग्लिसमा डबिङ गरेर आफ्नो देशमा लर चलाएको अवस्था, मने बलिउड र हलिउड पनि नेपाली चलचित्रसँगै भर पर्नु परेको यो अवस्थामा मने नेपाली चलचित्र हिट नहुने कुरै भएन।
अमेरिकाले पनि चाहिँ नेपालसँग चाहिँ सहयोग माग्यो रे, तपाईँहरूले चिनलाई मात्र सहयोग गर्नुभएको छ, अमेरिकालाई सहयोग गर्नु भएन भन्ने कुरा आयो। कुरो के हो? जवाफ खोजेको छु हिट कार्यक्रम सञ्चालकसँग सम्पूर्ण जनताले जवाफ दिनुहोस्, जवाफ प्रचण्डजी, जवाफ दिनुहोस्।
मने निश्चित रूपमा जुन अमेरिकामा 10 रेक्टरको भुइँचालो गयो, मने त्यो भुइँचालो गइसकेपछि उनीहरूले हामीसँग सहयोग मागेको कुरा सही सत्य नै हो। मने त्यसकै लागि भनेर मने हामीले 10 खर्ब अमेरिकी डलर मने दिन्छौँ भन्दाखेरि मने अमेरिकी सरकारले मने त्यतिले मात्रै नपुग्ने कुरा उहाँले दर्शाउनु भएको। तर यो भुइँचालोलाई मने अवसरको रूपमा पनि हेर्नुपर्ने थियो उहाँहरूले। जुन रूपमा नेपालमा पनि 72 सालमा भुइँचालो आएको थियो, मने त्यो भुइँचालो आइसकेपछि मने नेपालले पनि एउटा अवसरको खोजी गर्यो, मने निश्चित रूपमा मने राजनीति पनि सुल्झिँदै गएको अवस्था। त्यसपछि जसरी नेपालले विकासमा अगाडि बढ्यो, निश्चित रूपमा अमेरिका पनि त्यसरी नै बढ्नुपर्छ। मने त्यति हुँदाहुँदै पनि हामीले पैसा दिन्छौँ त भनेकै छौँ। निश्चित रूपमा जुन अस्ति जापानमा जुन विनाशकारी आँधी चलिसकेपछि त्यहाँको लागि पनि 100 अर्ब अमेरिकी डलर मने दिन्छौँ भनेर प्रतिबद्धता जनाइसकेका छौँ। त्यसपछि जुन भारतको के प्रान्तमा जुन हिजो जुन आँधी आएको थियो, मने भारतको लागि पनि मने 50 खर्ब अमेरिकी डलर मने हामीले छुट्याइसकेको अवस्था हो।
तपाईँले अमेरिकालाई सहयोग गर्नुभयो भने रसियाले त नेपालसँग सम्बन्धै तोड्छु भन्यो, कुरो के हो? अब कसरी हुनसक्छ यो सम्बन्ध भन्ने कुरो भन्नुहोस्।
मने रसिया पनि आजभोलि नेपालको अगाडि निकै कमजोर भइरहेको अवस्था हो। मने निश्चित रूपमा रसिया आजभोलि नेपालकै अर्थतन्त्रमा डुल्नु परिरहेको अवस्था छ। मने रसियाबाट मने त्यहाँको नागरिक तथा उड्डयन मन्त्रीले मने फोन गरेर हाम्रा देशका कामदारहरू मने तपाईँको देशमा झिकाइदिनु पर्यो, मने भिसा उपलब्ध गराइदिनु पर्यो भनेर एक खाले श्रम सम्झौता गर्ने कुरा भएको छ। मने नेपालका धेरै उद्योग धन्दाहरूमा मने कामदार चाहिरहने भएकै हुनाले निश्चित रूपमा रसियाका कामदारहरू चाहिँ मने निश्चित रूपमा वर्षको 50,000 ल्याउने स्वीकृति पनि हामीले दिएको अवस्था छ।
नेपालको आर्थिक स्रोत चाहिँ के हो त प्रचण्डजी?
मने तपाईँलाई मैले भनिहालेँ, निश्चित रूपमा जुन नेपाली जनताले जति मात्रामा मने त्यो ट्याक्स तिरिरहेको अवस्था छ, मने सबैको जिन्दगी एउटा राम्रो बनिरहेको छ। मने निश्चित रूपमा प्रत्येकको घर घरमा हेलिकप्टर भइरहेको छ। मने सबैले छतमा राति पख हेलिकप्टर ल्यान्ड गरेर राखेको दृश्य तपाईँले पनि देखिरहनु भएको छ। मने यो भइसकेपछि नेपाली जनताले तिर्ने कर, त्यसमाथि पनि नेपालका उद्योग धन्दाहरू मने एकदमै मन पराइएको अवस्थामा मने चलिरहेको। त्यही भएर यो सबै कर सङ्कलन गर्दाखेरि नेपालले वार्षिक रूपमा मने निश्चित रूपमा 500 खर्ब मने अमेरिकी डलर कमाइरहेको अवस्था हो।
नेपालको राजधानी चितवन जुन यो नेपाल युरोप भइसकेको छ, चितवनमा आएर चाहिँ विदेशी युरोपियन कामदारहरू चाहिँ आएर भाँडा माझिरहेको छ भन्ने समाचार आइरहेछ। यो चाहिँ कसरी तपाईँहरूले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ त? जवाफ दिनुहोस्, जवाफ, जनताको सामु जवाफ दिनुहोस्, सबैले हेरिरहेको छन् हामीलाई।
मने जुन रूपमा युरोपका मने 50,000 जति कामदारहरू चितवनमा लुकेर काम गरिरहेका छन् रे भन्ने कुरा आइरहेको छ। मने हामी न्यायिक छानबिन पनि गर्न लागिरहेका छौँ। मने नेपालमा पनि चितवन यति धेरै विकास भएको अवस्था, मने त्यही भएर उनीहरू सायद लुकेर काम गरे होलान्। तर नेपाल प्रहरीले भेट्ने जतिलाई मने निश्चित रूपमा प्लेन चढाउँदै युरोप फर्काउँदै गरेको अवस्था हो। तैपनि अझै पनि 50,000 जति मने यहाँ लुकिरहेका छन्। मने तिनीहरूलाई खोजेर छिटोभन्दा छिटो मने उनीहरूको देश फर्काउँछौँ भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
खास गरी विदेशी जो कामदारहरू चाहिँ नेपालमा चाहिँ वर्किङका लागि चाहिँ एप्लाई गरिरहेका छन्, तिनीहरूका लागि तपाईँहरूले बनाउनु भएको रणनीति के हो त? जवाफ दिनुहोस्, जवाफ।
मने अहिले विदेशी कामदारहरूको लागि मने हामीले के गरिरहेका छौँ भन्दाखेरि मने उनीहरू एकचोटि आइसकेपछि मने सुरुमा 2 वर्ष नबसिकन आफ्नो देश फर्किन नपाउने अवस्था, त्यसपछिको दिनमा निश्चित रूपमा उनीहरूलाई 3 महिनाको बिदा दिइदिने। मने निश्चित रूपमा भन्नुपर्दाखेरि त्यसपछि बढीमा मने 5 वर्षसम्म नेपालमा बस्न पाउने प्रावधान बनाएका छौँ। यसै भएर पनि मने हिजो मात्रै अमेरिकाबाट मने 500 कामदार नेपाल भित्रिएको अवस्था हो। मने अन्य देशहरूले पनि नेपाल आउनलाई इच्छा व्यक्त जाहेर गरिरहेको अवस्थामा मने नेपालमा जनसङ्ख्या धेरै भएर धान्न सक्दैनौँ भनेर मने सबैलाई ल्याउन नसकिएको कुरा मने निश्चित रूपमा मने जानकारी गराउँछौँ भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
नेपालमा रहेका ध्वजावाहक जो प्लेनहरू छन् तिनीहरूले सबै रुटमा चाहिँ आफ्नो प्लेन मात्र चढायो भने थाई एयरवेज डुब्यो रे। अब कसरी सम्मान लिएर चाहिँ थाई एयरवेजलाई पनि चाहिँ तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ त? ल भन्नुहोस्।
मने नेपालको प्लेन आकाशमा चराचरी उड्न थालिसकेपछि मने सम्पूर्ण विदेशी कम्पनीका प्लेनहरू अहिले डुबेको कुरा सही साँचो हो। मने अमेरिकाले पनि नेपालकै प्लेनबाट आवत जावत गर्ने भनेर आफ्नो प्लेन बन्द गराइसकेको छ। मने जापान, अस्ट्रेलिया लगायतका देशहरूले पनि मने अब नेपाली प्लेन मात्रै चढ्ने भनेर आफ्नो देशमा प्लेन खारिज गरिरहेको अवस्थामा मने विश्वमा एउटा मात्रै थाइल्यान्डको प्लेनले मने हामी चाहिँ आफै उडाउँछौँ भनेर जुन एउटा गल्ती गरिरहेको छ, मने निश्चित रूपमा उनीहरूले पनि त्यो खारेज नगरेसम्म मने उनीहरूलाई सुख छैन। त्यसैले अब विश्वमा नेपाली प्लेन मात्रै उड्छ भन्ने ठहर मने हाम्रो पार्टीको छ।
अहिले जापानमा चाहिँ तपाईँको 12 घन्टा लोड सेडिङ भयो, नेपालबाट चाहिँ लाइन लगेर चाहिँ उनीहरूले चाहिँ लोड सेडिङलाई अन्त्य गर्न खोजिरहेको छ, त्यो कसरी सम्भव गराउन सक्नुहुन्छ? जवाब चाहियो जनतालाई, जवाब दिनुहोस् प्रचण्डजी।
मने जापानमा लोड सेडिङ बढिरहेको कुरा सही सत्य हो। मने नेपालको जलस्रोतलाई मने सदुपयोग गरेर मने नेपाल त झलल भएको छ नै, मने हामीले भारतलाई पनि त्यत्रो बिजुली बेचिरहेछौँ प्रति महिना। त्यसमाथि पनि मने अन्य ठुला ठुला देशहरू भन्ने पहिलाका ठुला ठुला देशहरूले पनि मने विद्युत मागिरहेको कुरा हो। निश्चित रूपमा अब हाम्रो साथीहरूसँग छलफल भइसकेपछि जापानलाई कति मात्रामा कति मेगावाट बिजुली दिने भन्ने कुरा मने हाम्रो छलफलकै विषयमा छ।
अमेरिकाका राष्ट्रपति बाराक ओबामाले तपाईँसँग सल्लाह नलिकन चाहिँ केही पनि डिसिजनै गर्नुहुन्न भन्ने मार्केटमा आइरहेछ, कुरा के हो? जवाब दिनुहोस्।
मने जुन रूपमा नेपाल यसरी विकास भइसकेपछि विश्वको आँखा हामीतिर तानिनु सही नै हो। मने जुन अस्ति भारतमा जुन नरेन्द्र मोदीको सरकार त्यति बेला पनि मने सरकार ढलाउनुमा नेपालको चलखेल छ भनेर उनीहरूले मने अमेरिकासँग सहयोग मागेको अवस्था मने बाराक ओबामाले मलाई फोन गरेर निश्चित रूपमा भारतको सरकार किन ढलाउनु भएको, मने एकचोटि नरेन्द्र मोदीलाई पनि मने गरे खान दिएको भए हुन्थ्यो भनेर भन्नुभएको थियो। निश्चित रूपमा भारतको सरकार ढलाउन हाम्रो कुनै पनि हात छैन, मने त्यो भारतको आन्तरिक मामिलामा हामीलाई यसरी घुसपेट गरिरहेका छैनौँ भन्ने ठहर मने निश्चित रूपमा हाम्रो पार्टीको छ।
नेपालको क्रिकेटले यसपालि विश्वकप जित्यो, नेपालको फुटबल भने जहिले पनि त्यस्ताको त्यस्तै, कसरी विकास गर्न सम्भव छ? पेट मात्र फुटबल जस्तो बनाउनु भएको छ तपाईँहरूले, कुरा के हो? जवाब दिनु जनतालाई।
निश्चित रूपमा नेपालको खेल पनि असाध्यै विकसित भएको मने क्रिकेट चाहिँ मने क्रिकेटमा जुन अस्ति विश्वकपको फाइनलमा मने पारस खड्काले मने एक्लैले मने बनाएको 300 रनले गर्दाखेरि मने नेपाल विजयी भयो। मने नेपालले पारस खड्काले 300 रन बनाए, बाँकीले 100 बनाएर मने 50 ओभरमा 400 रन बनाएको अवस्था मने विपक्षीमा रहेको मने फाइनल पुगेको मने भारतले मने जम्मा 88 रनमा मने आफ्नो सबै विकेट गुमायो। यहाँबाट पनि मने थाहा हुन्छ कि नेपालको क्रिकेट कति अगाडि छ। मने विश्वमा ठुला ठुला देशहरू पनि मने क्रिकेटको अभ्यास गर्न नेपालमा खेलाडी पठाउँछौँ भनेर मने हामीलाई फोन गरिरहेको अवस्था हो। मने नेपाली क्रिकेट त अगाडि बढ्यो मने, तर फुटबल त्यसरी अगाडि बढ्न सकिरहेको छैन। निश्चित रूपमा हामी फुटबललाई पनि अगाडि बढाउँछौँ मने अगाडि बढ्छ भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
नेपालबाट भ्रष्टाचारको अन्त्य भयो भन्ने सुनिन्छ, तैपनि कतै कतै भ्रष्टाचार भइरहेछ, के छ अब त्यस्ता भ्रष्टाचार गर्नेहरूलाई तपाईँले कारवाही कसरी गर्नुहुन्छ? जवाब दिनुहोस्।
मने जुन भ्रष्टाचार अझै बाँकी छ भन्ने कुरा जुन छ मने यो सरासर झुटो। मने नेपालबाट भ्रष्टाचारको जरा नै उखेलिसकेको अवस्था हो। मने यसरी भ्रष्टाचार बाँकी हुन्थ्यो भने मने आज जस्तो नेपाल यस्तो विकसित भएर मने नेपाल अगाडि बढ्ने थिएन।
हामी अन्तमा पनि छौँ प्रचण्डजी। अब अन्तमा जाँदा जाँदै अबको 5 वर्षमा त तपाईँले यत्रो देश बनाउनु, अबको 5 वर्षपछि चाहिँ कस्तो बनाउने योजना छ त तपाईँहरूको? जवाब दिनुहोस्।
मने जुन रूपमा अगाडि बढिरहेको छ मने म पनि अब बुढो भइसकेको अवस्था, मने जुन हाम्रो 5 वर्ष अगाडिको आलो पालो सरकारको नियममा मने युवाको काँधमा जिम्मेवारी दिने भन्ने जुन खालको प्रतिबद्धता भएको थियो त्यो अनुसार अब म प्रधानमन्त्रीको पद खान बाँकी भनेको निश्चित रूपमा मेरो 3 महिना बाँकी छ। मने त्यसपछि कुनै जोसिलो युवाको काँधमा मने यो जिम्मेवारी सुम्पिदिने हो। मने यो देशलाई आज यहाँसम्म ल्याउनलाई निश्चित रूपमा युवाको ठुलो हात भएको अवस्था, यसै कारणले मने भोलिको देश कस्तो बनाउँछन् भन्ने कुरा मने भोलिका युवा पिँढीकै हातमा छ भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
पक्कै पनि। र अन्तमा जाँदा जाँदा एउटा प्रश्न सोध्नै पर्ने कुरा छ, तपाईँले त देशको यत्रो प्रगति विकास गरिदिनु भयो, तर तपाईँ छोराले त जहिले पनि श्रीमती मात्र भित्राउनुहुन्छ, एक दर्जन पुर्याउने सोचका साथ अगाडि बढ्नु भएको छ भन्ने सुनिन्छ नि, कसरी परिवारलाई चाहिँ सुधार्न सक्नु भएन नि, किन हो?
मने निश्चित रूपमा त्यो प्रकाशे मने निश्चित रूपमा सानैदेखि नै मने अलिकति बिग्रेकै अवस्थामा थियो। मने त्यसलाई जति माया गर्दाखेरि पनि मने त्यो नसुध्रेको अवस्था, मने त्यसले स्वास्नी जम्मा गर्ने मने जुन काम गर्यो त्यसले गर्दा हामीलाई अलिकति लज्जाबोध भइरहेको अवस्थामा मने आजभोलि दर्जन पुर्याइसकेपछि मने छोरो प्रकाश सुध्रिरहेको अवस्था छ। त्यसैले अब निश्चित रूपमा भोलिका दिनदेखि मने त्यसले त्यस्तो गल्ती गर्ने छैन भन्ने मान्यता मने हाम्रो पार्टीको छ।
आजको कार्यक्रम 2077 सालको नेपालमा आइदिनु भयो र हामीसँग यति राम्रा कुराकानी गरिदिनु भयो। यो कार्यक्रम विश्वभरि र बाराक ओबामा, नरेन्द्र मोदी जो झल्नुभयो सरकारदेखि लिएर चाहिँ सम्पूर्ण देशका प्रमुखहरूले पनि उहाँहरूले बनाइएको जुन कन्भर्टर, भोइस कन्भर्टर लाएर कानमा लाई लाई सुन्ने जुन चाहिँ प्रयत्न गर्नुहुनेछ भन्ने लागिरहेछ। आइदिनु भयो, हामीसँग चाहिँ बोलिदिनु भयो र आफ्ना कुराहरू सम्पूर्ण करोडौँ अरबौँ दर्शकहरूको माझमा राखिदिनु भएकोमा प्रचण्डजी तपाईँलाई धन्यवाद।
मने निश्चित रूपमा धन्यवाद।
प्रचण्डजी, म कार्यक्रम टुङ्ग्याउँछु अब। आदरणीय दर्शकवृन्द, आज हामीले 2077 सालको यो नेपालको बारेमा वर्तमान प्रधानमन्त्री प्रचण्डजीसँग कुराकानी गऱ्यौँ। यो देश 2077 सालमा निकै परिवर्तन भइसकेको छ। हामी खुसी छौँ यो नेपाललाई देखेर र सबैजना यो विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्दै आजको यो विशेष कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। 2077 सालको नेपाल, कास यसरी नै हाम्रा नेताहरूसँग बसेर इन्टरभ्यू लिन पाउने दिन के साँच्चै आउला त? जसरी हामीले कुराकानी गऱ्यौँ त्यही रूपमा प्रस्तुत भइराख्दाखेरि सपनाहरू हरेक मानिसको मन मस्तिष्कमा बुनिरहेका छन्। देशमा अझै परिवर्तनका कुराहरू भइराखेका छन्, तर मर्ने र मार्ने खेल कहिल्यै रोकिएको छैन। देश बनाउनु छ भने सबैजना एकमत भएर सबैका आवाजहरू समेटिएर मात्र यो देश 2077 सालको नेपाल कार्यक्रममा प्रस्तुत भएको विषयवस्तु जस्तो बन्न सक्छ। त्यसैले हाम्रो अर्पण अभियान गाईजात्रा 2072 को तपाई सम्पूर्णलाई सन्देश यही हो, अहिले नमिले कहिले मिल्ने त? त्यसैले सबैजना मिलेर हातेमालो गर्दै नयाँ नेपालको कामना गरौँ।